कसैलाई चाहिँ नि एकदम राम्रो स्कुलमा पढाउन मन होला, यो पनि डिबेट उठिरहेको हुन्छ नि। कसैलाई चाहिँ नि राम्रो स्कुलमा पढाउनको लागि त्यो किसिमको लगानी गर्नको लागि आर्थिक हैसियत पनि समस्या हुनसक्छ कतिपय अवस्थामा।
काम गरेर खानुपर्छ भने शिक्षा दिनु पर्यो। अब यस्तो शिक्षा नहुँदाखेरि अमेरिका अहिले तल गइरहेछ। त्यहाँ के भइरहेछ? काम नगर्ने प्रवृत्ति बढ्यो, कामको उपलब्धि नहुने, श्रमको सम्मान नहुने, मुद्रास्फीति, बेरोजगारी बढेको र जातीय छुवाछुत, गोरा जातिले अन्य जात जातिलाई भेदभाव गर्ने र काम गरेर खाने मजदुरहरू झन् बाँच्न गाह्रो भयो। 2 करोड 79 लाख त अमेरिकामा गरिब रहेछ।
त्यसैले मेरो कुरा चाहिँ के हो भने न्यूनतम कुरा, न्यूनतम जस्तो विद्यालय गएर क्लासमा पढ्ने, लाइब्रेरीमा जान पाउने, ल्याबमा जान पाउने, सामान्य खेलकुदका कुराहरू सिक्ने एउटा विद्यालयमा हुनुपर्ने न्यूनतम कुरा चाहिँ सबै विद्यालयमा समान हुनु पर्यो। कसैले त्योभन्दा बढी सुविधा दिन्छ, कसैले त्योभन्दा ठुलोमा पढाउन चाहन्छ भने त्यो अरूको कुरा भयो, तर न्यूनतम कुरा चाहिँ एकै हुनुपर्छ।
1756वटा फरक फरक बुँदामा प्रस्तुत भएका ती संशोधनहरूलाई अध्ययन गरेर साँच्चै यो विधेयक पुनर्लेखन गर्नको लागि यहाँहरूसँग अधिकार छ, यो समितिलाई अधिकार छ। त्यो पाटोबाट यहाँहरूले हेरिदिनु भयो भने साँच्चै हामी नेपालको फाउन्डेसन, शिक्षाको फाउन्डेसन, स्थानीय विद्यालय शिक्षा सुधार गर्नको लागि एकीकृत, मैले पुनः दोहोऱ्याएँ, एकीकृत सङ्घीय विद्यालय शिक्षा ऐन 2080 बनाउन सक्षम हुनेछौँ।
हाम्रा छोराछोरी त धेरै अमेरिका जान खोज्छन्, त्यहाँ त अब त्यही हो, गोराको लागि सेवा गर्ने न हो, आफ्नै देशमा सेवा गर्ने शिक्षा दिनु पर्यो। अहिले त त्रिभुवन विमानस्थल हेऱ्यो भने दिनको 5-6 हजार बाहिर गएको गई पठाएको पठाइ छ सरकारहरूले।
यो राज्यले शिक्षामा लगानी गर्दाखेरि दूरदराजलाई पनि केन्द्रमा राखेर समान हुने किसिमले गर्नुपर्छ। अलिकति दूरदराजमा बढी गर्नुपर्ने होला, तर त्यो न्यायोचित नै हुन्छ जस्तो मलाई लाग्छ। म आफै पढ्दाखेरि पनि मेरो एकदमै मिल्ने साथी दृष्टिविहीन हुनुहुन्थ्यो। मेरो साथीलाई म डोराई डोराई हामी चाहिँ नि पढ्यौँ। उहाँको ब्रेल किताब थियो, सबै किताब चाहिँ आउँदैन थियो, जस्तो म्याथ आउँदैन थियो होइन, कति कुराहरू टेक्निकल भएको कारणले गर्दा उहाँहरूलाई किताब आउँदैन थियो। म पनि एउटा सामुदायिक विद्यालयमा पढेको विद्यार्थी भएको कारणले नेपालको अहिलेको वर्तमान शिक्षाको अवस्था ठ्याक्कै तुलनात्मक रूपमा निजी शिक्षा कस्तो किसिमको छ र सामुदायिक शिक्षा कस्तो किसिमको छ भन्ने कुराको त्यो भोगेरै आएको मैले ठानेको छु। अलिकति अब यहाँ अग्रज मान्यज्यूहरू हुनुहुन्छ, हजुरहरू सामुदायिक विद्यालयमा हजुरहरू पनि पढ्नुभयो होला, तर मलाई चाहिँ नि के लाग्छ भने म पढ्ने बेलासम्म र अहिलेको अवस्था जति जति हामी चाहिँ नि अगाडि बढिरहेका छौँ, यो सामुदायिक विद्यालयको अवस्था चाहिँ झन्झन खस्किँदो क्रममा हो कि जस्तो मलाई लाग्छ। मेरो बुवाहरूले पढ्दाखेरि सबैतिर सामुदायिक विद्यालय हुने, त्यो भएर सामुदायिक विद्यालयमा टिचरहरू अब त्यहाँ सबै भनौँ न एक हिसाबले त्यो गुणस्तरलाई चाहिँ कायम राख्ने किसिमको चाहिँ हुन्थ्यो कि जस्तो मैले महसुस गरेँ बुवाहरूको कुरा सुन्दाखेरि। तर मसम्म आइपुग्दाखेरि मैले कसरी अनुभव गरेर अहिले अब आउने पुस्ताहरूले त्यो सरकारी विद्यालयहरूमा सामुदायिक विद्यालयहरूमा जाँदाखेरि हेर्दाखेरिको अनुभूति देख्दाखेरि चाहिँ झनै धेरै खस्किँदै गएको हो कि जस्तो चाहिँ मलाई महसुस भएको छ। त्यसैले म थोरै त्यो कोणबाट म कुरा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ नि हाम्रो विद्यालयहरू सबै हिसाबले नेपालको त्यो राजधानीमा होस् चाहे दूर दराजमा होस्, विद्यालयको संरचना एकै किसिमको हुनुपर्छ जस्तो मलाई लाग्छ। यदि हामीले कोही विद्यार्थीलाई हामीले उत्कृष्ट बनाउने चाहना राख्छौँ भने उनीहरूलाई दिने कुरा पनि हामीले समान हुनुपर्छ। राज्यले विद्यार्थीहरूलाई दिने कुरा समान हुनुपर्छ। राजधानीमा हुँदा चाहिँ नि धेरै कुराहरूको सुविधा हुने, दूरदराजमा हुँदाखेरि चाहिँ सुविधा नै नहुने भयो भनेदेखि दूरदराजमा चाहिँ हामीले अन्याय गरेको हुन्छ। त्यसैले यो राज्यले शिक्षामा लगानी गर्दाखेरि दूरदराजलाई पनि केन्द्रमा राखेर समान हुने किसिमले गर्नुपर्छ। अलिकति दूरदराजमा बढी गर्नुपर्ने होला, तर त्यो न्यायोचित नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले स्रोत साधन वितरण गर्दाखेरि यो इक्वल होइन, इक्विटेबल चाहिँ गर्नुपर्छ। मैले यो कोणबाट चाहिँ हाम्रो राज्यको लगानी हुनुपर्छ भन्ने कुरा राखेँ। पहिलो न्यूनतम आधारभूत आवश्यकता भनेको चाहिँ नि विद्यालय बालमैत्री हुनुपर्छ। हाम्रा अहिलेको भूकम्प पछाडि विद्यालयहरू बनेका छन्, ती विद्यालयहरू चाहिँ नि बालमैत्री बनेका हुन् कि जस्तो महसुस हुन्छ। त्यो पनि कतिवटा कोठा थियो, त्यो गनेर मात्रै त्यो कोठा बनाएको कारणले अपुग भएको जस्तो पनि मैले महसुस गरेको छु। एकै प्रकारको संरचना मैले देखेँ धेरैवटा विद्यालयहरूमा भूकम्प पछाडि बनेका, त्यो हाम्रो भूकम्प पुनर्निर्माण प्राधिकरणले बनाएको विद्यालय हो जस्तो लाग्छ। संरचनामा हामीले ध्यान दिएनौँ भनेदेखि विद्यार्थीहरूले एकै प्रकारले पढाइ गर्नै सक्दैनन्। संरचना एकै किसिमको विद्यालय देख्ने बित्तिकै थाहा हुनुपर्छ। हामीले हुम्लामा जाँदाखेरि पनि त्यो विद्यालय हो भन्ने कुरा टाढैबाट थाहा हुनुपर्छ, काठमाडौँमा पनि त्यो विद्यालय हो भन्ने कुरा टाढैबाट थाहा हुनुपर्छ। विद्यालयको एकै स्वरूप हुनुपर्छ, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ नि अब एकै प्रकारको गुणस्तर मेन्टेन गर्नको लागि त्यहाँ चाहिँ नि पढाइ क्लासरुम मात्र भएर पनि भएन, त्यहाँ ल्याबको कुराहरू हामीले इन्स्योर गर्न सक्नु पर्यो, लाइब्रेरीको कुरा इन्स्योर गर्न सक्नु पर्यो। यी काठमाडौँमा मेरो निर्वाचन क्षेत्रभित्र, म त राजधानीमा चाहिँ निर्वाचित भएको सांसद हुँ, मेरो क्षेत्रमा विद्यालयहरूमा म भ्रमण गर्न जाँदाखेरि त्यहाँको अनुगमन यसो अवलोकन गर्न जाँदाखेरि कतिवटा विद्यालय सामुदायिक विद्यालयहरूमा अझै पनि ल्याबहरू छैनन्, लाइब्रेरीहरू छैनन्। भनेपछि विद्यार्थीहरू के भन्दा क्लासरुम जाने अनि क्लासरुमबाट घर जाने। त्यसो गरेर हामीले ती विद्यार्थीहरूले उत्कृष्ट गर्छन् भनेर राज्यले परिकल्पना गर्न मिल्छ? उत्तिकै दिनु पर्यो नि ती विद्यार्थीहरूलाई पनि उत्तिकै हामीले अन्य सुविधाहरू पनि दिनुपर्ने हुन्छ, जुन चाहिँ विद्यार्थीले न्यूनतम रूपमा पाउनु पर्ने हो। त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को हामीले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ नि यो अपाङ्ग बालबालिकाको शिक्षाको लागि अहिले सोलो डोलो त्यही सबैजनाले पढ्ने ठाउँमा त्यही विद्यालयमा व्यवस्थापन गर्ने चाहिँ व्यवस्था छ। म आफै पढ्दाखेरि पनि मेरो एकदमै मिल्ने साथी दृष्टिविहीन हुनुहुन्थ्यो, मेरो साथीलाई म डोराई डोराई हामी चाहिँ नि पढ्यौँ। उहाँको ब्रेल किताब थियो, सबै किताब चाहिँ आउँदैन थियो, जस्तो म्याथ आउँदैन थियो होइन, कति कुराहरू टेक्निकल भएको कारणले गर्दा उहाँहरूलाई किताब आउँदैन थियो। हामीले पढेको कुरा उहाँहरूलाई सुनाएर चाहिँ उहाँहरूलाई हामीले सहयोग गऱ्यौँ, तर त्यो न्यायोचित होइन। मैले राज्यले मेरो लागि जति लगानी गर्छ त्यस्तै अपाङ्गता भएका विद्यार्थीको लागि पनि त्यत्तिकै लगानी गर्नुपर्छ। त्यो हामीले अघि मैले भनेको जस्तो इक्विटेबल भन्ने कन्सेप्टलाई चाहिँ नि सबैले ध्यानमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा के पनि हो भने विद्यालय जाने बाटो पनि हामीले एकदम ध्यान दिनुपर्छ। विद्यालय विद्यालय भनेर दुई भौतिक संरचना त्यही विद्यालयको एउटा बिल्डिङ मात्रै हामीले सोच्न हुँदैन, जङ्गलै जङ्गल भएर पनि जानुपर्ने हुनसक्छ। काठमाडौँ भनेर के गर्नु, मेरो निर्वाचन क्षेत्रमा अझै पनि विद्यार्थीहरू चाहिँ नि त्यो अब डाँडा काँडा काटेर जानुपर्छ, खोला खोल्सीहरू जहाँ कति ठाउँमा पुल हुँदैन के हुँदैन। त्यही भएर विद्यालय जाने एउटा स्ट्यान्डर्ड रुट के हो, त्यो स्थानीय तहले अहिले चाहिँ नि विद्यालय हेर्ने भएको कारणले गर्दाखेरि एउटा स्ट्यान्डर्ड रुट कहाँ कहाँबाट कुन कुन गाउँबाट आउने हो, त्यो रुट चाहिँ बालमैत्री बनाउने कुरामा एकदमै हामीले सचेत भएर त्यो कुरा चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ नि विद्यार्थीहरूले अब यो ड्रप आउट रेट पनि एकदमै धेरै नै छ, डेटामा छ कि छैन अब त्यो अब नेपाल सरकारले कसरी लिएको छ, तर यो ड्रप आउट रेट पनि नेपालमा अत्यन्तै धेरै छ जस्तो लाग्छ मलाई। अब कक्षा छोड्ने होइन, अथवा कहिले कहिले अब फेल भएर छोड्ने, कहिले कहिले अब आफ्नो चाहिँ बाध्यात्मक परिस्थितिले छोड्ने ती विद्यार्थीहरूलाई पनि कक्षा छोड्नु नपरोस् भनेर कक्षा छोड्न नपर्नको लागि अन्य व्यवस्थापनहरू के हुन सक्छन् तिनका बारेमा पनि हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ नि यो प्रयोगात्मक शिक्षा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने विषय पनि हो जस्तो मलाई लाग्छ। मैले पढ्दाखेरि किताबै घोकेर सबै कुरा चाहिँ किताबमा त जे लेखेको छ त्यही कुरा दिमागमा राखेर चाहिँ पढियो, तर ती कुराहरूलाई प्र्याक्टिकली गर्न पाएको भएदेखि धेरै चाहिँ आफूलाई सेभ गर्न पाइन्थ्यो होला। त्यसैले यो प्रयोगात्मक शिक्षा अलिकति अब प्र्याक्टिकल गर्ने कुराहरू पनि छन् चाहिँ प्र्याक्टिकल चाहिँ 25 नम्बरको आउँथ्यो पहिला, अहिले कति नम्बरको छ कुन्नी। यो प्र्याक्टिकल चाहिँ खासमा गराइँदैन। टिचरहरूले विद्यार्थीलाई क्लासमा कति आउँछ, ढिला आउँछ कि आउँदैन, अथवा ऊ मन परेको हो कि होइन, यो सबै कुरा तजबिजमा शिक्षकले दिने गरेको पनि हामीसँग एकदम उदाहरणहरू धेरै छन्, पर्याप्त छन्। यो प्रयोगात्मक शिक्षा अनिवार्य रूपमा प्र्याक्टिकल गराउने किसिमको कुरा पनि हामीले हेरौँ। र अर्को कुरा चाहिँ नि मैले अघि भने जस्तो कसैलाई चाहिँ नि एकदम राम्रो स्कुलमा पढाउन मन होला, यो पनि डिबेट उठिरहेको हुन्छ नि, कसैलाई चाहिँ नि राम्रो स्कुलमा पढाउनको लागि त्यो किसिमको लगानी गर्नको लागि आर्थिक हैसियत पनि समस्या हुनसक्छ कतिपय अवस्थामा। त्यसैले मेरो कुरा चाहिँ के हो भने न्यूनतम कुरा, न्यूनतम जस्तो विद्यालय गएर क्लासमा पढ्ने, लाइब्रेरीमा जान पाउने, ल्याबमा जान पाउने, सामान्य खेलकुदका कुराहरू सिक्ने एउटा विद्यालयमा हुनुपर्ने न्यूनतम कुरा चाहिँ सबै विद्यालयमा समान हुनु पर्यो। कसैले त्योभन्दा बढी सुविधा दिन्छ, कसैले ठुलोमा पढाउन चाहन्छ भने त्यो अरूको कुरा भयो, तर न्यूनतम कुरा चाहिँ एकै हुनुपर्छ। मैले यो कुरामा चाहिँ यो एउटै बेसलाइन बनाउनको लागि मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यसमा अब पेचिलो ढङ्गले उठेको विषय चाहिँ के छ भने ऐन विधेयकमा पनि शिक्षकहरूको विषयहरू छ। अब मलाई यो शिक्षाको धेरै प्रकारको पटक पटक विभिन्न प्रकारको चाहिँ क्लस्टरहरू बनेको रहेछ टिचरहरूको पनि, कहिले को विधिबाट आउनुभएको, कहिले कुन विज्ञापनबाट आउनुभएको, धेरै प्रकारको शिक्षकहरू हुनुहुँदो रहेछ। अनि शिक्षक आन्दोलन पनि एकदमै बृहत हुनुको पछाडि पनि यही रहेछ कारण। अनि अब अहिले पनि यो विधेयकमा हामीले ब्ल्याङ्केट अप्रोच गरिरहेका छौँ, जुन चाहिँ गलत हो जस्तो मलाई लाग्छ। अलिक क्लस्टरिङ गरेर जुन विधिबाट उहाँहरूको इन्ट्री भयो त्यो हरेक विधिलाई एड्रेस गर्ने गरी, त्यो हरेक प्रकारको आएको शिक्षकहरूलाई सम्बोधन गर्ने गरेर उहाँहरूको समस्यालाई पनि इन्कर्पोरेट गर्ने गरेर यो विधेयक आउन जरुरी छ। जस्तो उदाहरणको लागि अब हिजो भर्खरै चाहिँ नि मैले मसँग एउटा समूह भनौँ न, एउटा प्रकारको समूह सरहरू मसँग भेट्न आउनुभएको थियो। म पढेको विद्यालयबाट सरहरू आउनुभएको थियो। अब म स्कुलमा पढ्दाखेरिको सरले मलाई सम्झेर भेट्न आउनु भएपछि मैले उहाँको कुरा सुन्नलाई बसेँ। सुरुमा चाहिँ मैले यो टेक्निकल भाषा बुझिनँ, तर मैले चाहिँ खोतल्दै खोतल्दै जाँदाखेरि के पत्ता लगाएँ भनेदेखि उहाँहरू चाहिँ यो 75 साल अगाडि यो विज्ञापन भए पछाडि जुन टिचरहरू हुनुहुन्छ, रिजल्ट चाहिँ उहाँहरूको पछि भएछ, तर 75 साल भनेको 73तिर चाहिँ विज्ञापन खुलाएको रहेछ। अनि उहाँहरू अस्थायी शिक्षकको रूपमा विद्यालयमा पढाउँदै आउनुभयो। कति वर्ष चाहिँ हुन्छ, अहिले यहाँ 7 वर्ष भनेर विधेयकमा लिएर आएको रहेछ, पढाएको चाहिँ 14 वर्ष छ भनेदेखि 7 वर्ष मात्रै दिएर त पुगेन नि त, न्यायोचित गरौँ। उहाँहरूलाई धेरै पो गर्नु भएन, तर पढाएको कुरालाई त राज्यले रिकगनाइज गर्न सक्नु पर्यो नि त। टिचरले पढाएको छ भनेदेखि त्यो पढाएको कहीँ न कतै रेकर्ड हामीसँग होला, हाम्रै भित्र भएको कुरा हो। त्यसैले त्यो टिचरहरूले पढाएको समय अवधिलाई 7 वर्ष भनेर 7 किन गरेको त, त्यसको चाहिँ नि जस्टिफिकेसन हुनुपर्छ कि पर्दैन? मन लाग्यो भने 7, मन लाग्यो भने 2, मन लाग्यो भने 5 गर्न पाइँदैन नि त। त्यसको न्यायोचित विषय चाहिँ के हो जस्तो लाग्छ, त्यो न्यायोचित कुरा चाहिँ के हुन्छ भने उहाँहरूले कति वर्ष अगाडि पढाउनु भयो त्यो राज्यको रेकर्डभित्र छ। 7 वर्ष चाहिँ नि 7 वर्षले पुग्यो भने ठिकै छ, पुगेन भनेदेखि उहाँहरूले त्यो अस्थायी रूपमा कति वर्ष पढाउनु भयो त्यो कुरा चाहिँ जोड्नुपर्छ जस्तो मलाई लाग्छ। र यहाँ चाहिँ उहाँहरूले एउटा विषय के गर्नुभयो भने उहाँहरूले धेरै तर्क दिनुभएको थियो, तर म एउटा मात्रै तर्कले केमा कन्भिन्स भयो भने 73मा उहाँहरूको लगभग विज्ञापन खुलेको रहेछ, त्यसको रिजल्ट चाहिँ नि यो हाम्रो यो पेन्सनवाला एक्ट आए पछाडि चाहिँ उहाँहरूको रिजल्ट आएछ। त्यसो भएपछि उहाँहरूलाई चाहिँ नि अब पुरानै पेन्सन व्यवस्थामा गर्ने कि अथवा नयाँ यो योगदानको आधारितमा गर्ने भन्दा उहाँहरूलाई चाहिँ पुरानैमा गर्नुपर्छ भन्ने उहाँहरूको तर्क थियो। अनि म पनि यो तर्कमा किन सहमत भएँ भनेदेखि उहाँहरूले 73मा विज्ञापन खुलाएपछि त त्यसको रिजल्ट टाइमली निकाल्नुपर्ने राज्यको दायित्व हो कि होइन, ढिला गर्ने अनि पछाडि गएर त्यो नयाँ ऐन आएपछि यो ऐन प्रारम्भ भएपछि जे चाहिँ ऐनमा छ त्यही लागू हुन्छ भनेर भन्न त भएन नि त। त्यो डिले गरेको कारण राज्यले हो, त्यसै कारणले उहाँहरूलाई अन्यायमा पार्न हुँदैन। यो चाहिँ नि निजामती कर्मचारीको हकमा जे गरियो उहाँहरूको हकमा पनि त्यही गर्दाखेरि उचित हुने चाहिँ नि मैले देखेँ। त्यसमा मेरो चाहिँ एउटा मात्रै तर्क के हो भने 73 सालको रिजल्ट उहाँ राज्यले किन ढिला निकाल्यो, त्यसको क्षतिपूर्तिको औचित्य चाहिँ नै राज्यले प्रस्ट्याउनुपर्छ। त्यसैले निजामती कर्मचारी र शिक्षक चाहिँ अलग अलग आँखाले हेर्नु हुँदैन, जे गरियो त्यो समान रूपले सबैलाई गरौँ भन्ने मेरो कुरो हो। अनि मैले अघि यो 7 वर्षको कुरा पनि मैले जोडिहालेँ। उहाँहरूले सेवा अवधिभन्दा अगाडि जति वर्ष यो अस्थायी रूपमा जति वर्ष उहाँहरूले योगदान गर्नुभयो त्यो चाहिँ नै जोड्नुपर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ मलाई प्राविधिक रूपमा हिजो आएको विषय भएर मैले बिर्सिनुभन्दा अगाडि नै मैले यहाँहरूलाई चाहिँ नि राखेँ। र यसमा मैले यो भन्दै गर्दा जोडेको महत्त्वपूर्ण कुरा चाहिँ सबै विद्यार्थी केन्द्रित हुनुपर्छ शिक्षा अहिलेको ऐन। तर टिचरहरूलाई हामीले सेटिस्फाई गर्न सकेनौँ, टिचरको ट्रेनिङमा हामीले ध्यान दिन सकेनौँ भनेदेखि त्यो पनि अपुरो हुन्छ। त्यसैले राज्यले चाहिँ नि टिचरहरूको ट्रेनिङ र उहाँहरूलाई चुस्त उहाँहरूलाई चाहिँ पढाउनको लागि सधैँभरि अपडेटेड राख्नको लागि के के खालको मेजर्सहरू लिने हो त, त्यो विधिमा चाहिँ हामीले काफी काम गर्नुपर्ने देखिन्छ। त्यसमा मैले भने। अरू चाहिँ नि अरू जस्तो मलाई एउटा लागेको चाहिँ अहिले राज्यले पनि लगानी गरेको छ, राज्यको सबैभन्दा ठुलो लगानी हो एक प्रकारले होइन, शिक्षामा लगानी गरेको छ। तर राज्यले पनि लगानी गरेको छ, यता पेरेन्ट्सले पनि निजी विद्यालयमा पढेर पढाएर आफ्नो बच्चालाई चाहिँ अभिभावकले पनि लगानी गरिरहेको अवस्था छ। यो दोहोरो लगानी गरेर चाहिँ न यसको प्रतिफल राम्रोसँग ल्याउन सकेका छौँ। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर गरेर यदि सरकारी शिक्षा, राज्यले दिने शिक्षाको गुणस्तर नै हामीले उपयुक्त बनाएको खण्डमा दोहोरो लगानी हुँदैन। यसलाई हामीले यो राज्यको स्रोत नै हो, त्यसलाई हामीले अर्को तरिकाले प्रयोग गर्न सक्छौँ। मैले यिनै कुरोहरू राखेँ। अन्य विषयहरू दफावारमा म जाने नै छु, मैले त्यहाँ पनि केही संशोधनहरू राखेको छु। आजको लागि मैले यति नै राखेँ। मन्त्रीज्यू अब आफै शिक्षा क्षेत्रबाट आउनुभएको कारणले म एकदम आशावादी छु। हिजो अब यहाँ समितिको सदस्य मात्र भइरहँदा उहाँले पनि विचार मात्रै राख्ने हुन्थ्यो होला, तर आज मन्त्रीज्यू स्वयं चाहिँ शिक्षा क्षेत्रको प्रतिनिधित्व गरेर एउटा लामो अनुभव बटुलेर आउनुभएको कारणले विद्यालय चाहिँ बालमैत्री हुनुपर्छ, विद्यार्थी मैत्री हुनुपर्छ र गुणस्तरीय बनाउनको लागि एकदम उद्यत हुनुहुन्छ भन्ने कुरा मैले विश्वास राखेको छु। यति भन्दै मैले यति नै कुरा राखेँ। यहाँहरू सबैलाई धन्यवाद। मान्य किसान श्रेष्ठलाई विशेष धन्यवाद।
पाइने, भ्रष्टाचार गरेर नपाइने भनेर भन्दा ठिक होला। राजनीति त देश र जनताको सेवा गर्ने हो नि, हामी सबैले त्यही भावना लिएर बसिरहेको हो। अब भोलि संसद सदस्य पनि नबन्नु, गाउँमा पनि नउठ्नु भनेर सिकाउने हो कि विद्यालयदेखि? त्यस्तो त होइन होला। त्यसकारण हामीले यहाँ लेख्नुपर्ने देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने राजनीति हो, त्यसमा त्यस्तो गर्न पाइन्छ। भ्रष्टाचारको विरोध गर्ने होइन, अब जस्तो वाइट बडीको विरोध, गिरिबन्धुको विरोध, भोलि अब नयाँ पुस्ता आएर तपाईँहरूले वाइट बडी गर्नुभएको रहेछ, अब हामी त त्योभन्दा ठुलो बडीको गरिदिन्छौँ भन्ला, त्यस्तो गर्नुहुन्न भनेर त सिकाउनु पर्यो नि। अब गिरिबन्धु गर्नु भएन, टेरामक्स गर्नु भएन, यो सबै सिकाउने हो। त्यसैले यसमा बरु संसदीय दलको पछि लाग्नु हुँदैन भनेर भन्नु पर्ला है, त्यस्तो चाहिँ भन्नुपर्छ। र किन भन्दाखेरि संसदीय दलको पछि लाग्यो भने सरुवा बढुवामा मात्र केन्द्रित हुन्छ शिक्षक, त्यसकारण राजनीति गर्न नहुने भनेर यहाँ लेखिएको त्यो मिलेन, त्यसलाई विचार गरौँ। हामी आफैले आफैलाई ठिक छैन भने हो, त्यो राजनीति गर्न मिल्दैन भनेको, राम्रो राजनीति गरेर भन्नुपर्छ। त्यसपछि अर्को यहाँ
दलीयकरण नगर्ने भने
होइन, दलीयकरण अब के के राख्ने हो, राजनीति गर्न नहुने चाहिँ मिलेन, होइन है।
राजनीति त छुट्टै मुद्दा हो।
त्यसपछि अर्को अब यो यसमा निजी विद्यालयलाई अब के गर्ने भन्ने स्पष्ट आएन। 5 वर्षभित्र सार्वजनिक शैक्षिक गुठी वा सामुदायिकमा परिणत गर्ने, किन भन्दाखेरि विद्यालय शिक्षा संविधानमै अनिवार्य भन्ने छ। अब हामीले त विद्यालय शिक्षा अनिवार्य र निःशुल्क गर्नुपर्ने हो, यतातिर पनि हाम्रो विधेयकले ध्यान दिनु उपयुक्त हुन्छ। र अर्को आडाआडी विद्यार्थीहरू असफल भयो अहिले यो एसई र 12 कक्षाको उत्तीर्ण हेर्दाखेरि, र अब बल्ल बल्ल पास हुने पनि धेरै भयो, 35% मात्र ल्याउने, त्यस्ता 35%मा ल्याउने विद्यार्थीले अन्तर्राष्ट्रिय शैक्षिक क्षेत्रमा के प्रतिस्पर्धा गर्लान् र हाम्रा विद्यार्थीले। त्यसकारण हामीले यो आधाआधी असफल हुनुको कारण के हो, यो 35 वर्ष यता बहुदल आएपछि शिक्षा मन्त्री भएकाहरूलाई एकचोटि समितिले बोलाउने, तपाईँहरू त बरोबर शिक्षा मन्त्री खानुभयो, आधाआधी फेल हो किन? त्यति पनि नसोधे त यो समितिको काम पनि देखिँदैन। त्यसकारण सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, शिक्षा मन्त्रीहरूलाई हामीले अलिकति अब मिलाएरै अब गाडी पठाउनु पर्यो कि होइन घरबाट यता ल्याउनलाई। अनि एकचोटि समितिका साथीहरू हामी संशोधनकर्ताहरूलाई पनि बोलाइदिनु भयो भने हामी पनि तपाईँहरूले कति सेवा गर्नुभयो, के भयो, आधाआधी फेल भयो, के गर्नुपर्ने रहेछ सोधौँ न। त्यसपछि अब यो उत्तीर्णाङ्कलाई सभापतिज्यू हामीले यहाँ लेखिदिनुपर्छ, यो विधेयकमा उत्तीर्णाङ्क 60% भनेर लेख्नुपर्छ। अहिलेको स्थितिमा हाम्रो छोराछोरी आफ्नो पनि छोराछोरी कमसेकम 60%, अब ए प्लसको जमाना, ए प्लस भनेको 4x4 को ग्रेड जिपिए को जमानामा अब यहाँ हामी 35% राखेर त मिलेन। हाम्रै छोराछोरीको आशा हामी त कम्तीमा ए प्लस आओस् भन्ने चाहन्छौँ। त्यसकारण अब 60%मा हामीले कम्तीमा पास मार्क राखौँ, अनि शिक्षक पनि जिम्मेवार हुन्छ। अब शिक्षकलाई त नपढाए पनि 35 आइहाल्छ भइहाल्यो भन्ने छ नि, त्यस्तो नहोस्। यो पास मार्क बढाउनुपर्छ, उत्तीर्णाङ्क बढाउनुपर्छ र हामीले कानुनमै लेखिदिउँ। अनि त्यसपछि अब केही शिक्षकहरू, पुराना शिक्षकहरूको अनुभव, यो अहिलेको हाम्रो शिक्षण विधि चाहिँ र परीक्षा विधि, मूल्याङ्कन विधि यो सबै चाहिँ राणा शासनकै जस्तो भयो, 100 वर्ष अगाडिको, खासै परिवर्तन आएन यसमा, शिक्षक दरबन्दी पनि छैन। विशेष गरी सुदूरपश्चिम सबभन्दा बढी कमजोर भयो नेपालको, त्यसकारण अब तराई, त्यसपछि तराई कमजोर भयो, त्यस्तो हुन नदिने र यसमा देशैभरि एउटै शिक्षण प्रणाली, शिक्षण विधि। अब अङ्ग्रेजी गणित विज्ञान चाहिँ हाम्रो कमजोर भयो भनेर आएको छ। अङ्ग्रेजी गणित विज्ञान पढाउने शिक्षकहरू हामीले तयार गरौँ र शिक्षक हुनेलाई अलिकति मान सम्मान सुविधा पनि बढाउनु पर्यो। यहाँ के भयो भन्दाखेरि एजुकेसन पढेको, एमएड पढेको एकजना मान्छेलाई सोद्धाखेरि म त निजामतीमा जान्छु, मालपोतको हाकिम बन्छु कि भन्सारको हाकिम बन्छु रे। होइन, तपाईँको म्याथ र इङ्ग्लिस राम्रो छ, त्यो नयाँ पुस्तालाई तयार गर्नु पर्यो भने नयाँ पुस्ता तयार गरेर मैले के पाउँछ, भन्सारको हाकिम भए पो पाउँछु, मालपोतको हाकिम भए पो पाउँछु भन्छ। त्यसकारण शिक्षक हुन्छु भन्ने भावना दिनु पर्यो के। मालपोतको हाकिम भयो भने तपाईँलाई उल्टो टोपी लगाएर घुमाउँछ भ्रष्टाचारी भनेर त्यो चाहिँ पढाउनु पर्यो के कोर्स बुकमा। त्यो आएन के सभापतिज्यू। यहाँ त भ्रष्टाचारीलाई सम्मान पाउने हो होइन, अनि प्रधानमन्त्री मन्त्रीहरूले पनि भ्रष्टाचारीहरूलाई बोलाउने हो। के हो यो, यस्तो पनि हुन्छ शिक्षा विधि? भएन सभापतिज्यू, एकदम तपाईँको पालामा राम्रो होस्। र त्यसपछि श्रमलाई सम्मान गर्ने, काम गरेर खानुपर्छ भने शिक्षा दिनु पर्यो। अब यस्तो शिक्षा नहुँदाखेरि अमेरिका अहिले तल गइरहेछ, त्यहाँ के भइरहेछ, काम नगर्ने प्रवृत्ति बढ्यो, कामको उपलब्धि नहुने, श्रमको सम्मान नहुने, मुद्रास्फीति, बेरोजगारी बढेको र जातीय छुवाछुत, गोरा जातिले अन्य जात जातिलाई भेदभाव गर्ने र काम गरेर खाने मजदुरहरू झन् बाँच्न गाह्रो भयो। 2 करोड 79 लाख त अमेरिकामा गरिब रहेछ। हाम्रा छोराछोरी त धेरै अमेरिका जान खोज्छन्, त्यहाँ त अब त्यही हो, गोराको लागि सेवा गर्ने न हो, आफ्नै देशमा सेवा गर्ने शिक्षा दिनु पर्यो। अहिले त त्रिभुवन विमानस्थल हेऱ्यो भने दिनको 5-6 हजार बाहिर गएको गई पठाएको पठाइ छ सरकारहरूले, यो भएन। अनि अमेरिकामा धनीलाई सहुलियत भयो, धनीलाई अवसर भयो भनेर आएको छ, हाम्रो देशमा पनि त्यही हुने स्थिति आयो। त्यसैले हामीले हाम्रो यो शिक्षामा हामीले कृषि जमिनलाई बचाउनुपर्छ भनेर प्राथमिक विद्यालयदेखि सिकाउने के त्यो कोर्स बुकमा कृषि जमिनलाई बचाउने, प्राङ्गारिक खेतीलाई जोड दिने, अनि रसायन भएको प्रशोधित खानेकुरा, यो जङ्क फुड, त्यसलाई पत्रु खानेकुरा भन्दो रहेछ, विद्यार्थीहरूले त्यही खाने रहेछ, चाउचाउदेखि कुकिजदेखि त्यो खानु हुँदैन भनेर यो राख्नु पर्यो। त्यसपछि कोक फान्टा खानुहुन्न होइन, यो सबै हामीले कोर्स बुकमै प्राथमिक तहदेखि राख्नु पर्यो। र अनि विद्यालय शिक्षा र घरमा हुर्काउने व्यवहारबारे पनि यो शिक्षक र अभिभावकहरूको बरोबर छलफल गराउने। र अब मैले चिनको एउटा हिजो अस्ति समाचार पाएँ, त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि स्मार्ट एजुकेसन भनेर भनेको रहेछ। त्यो के हो भन्दाखेरि स्मार्टमा शिक्षक, अभिभावक र शिक्षकलाई जानकार बनाउने। स्मार्ट भनेको ब्रेनमा स्मार्ट हो होइन, अब अभिभावकले पनि त्यति नै जानेको हुन्छ, शिक्षकले पनि त्यही जानेको हुन्छ। अब अभिभावक र शिक्षक स्मार्ट भएपछि पो हाम्रो छोराछोरी राम्रो हुन्छ, नत्र हाम्रै छोराछोरीलाई हामीलाई कमाएर सेवा गर्ने स्थिति छैन, काम गरेर देखाउने स्थिति छैन। त्यो नहोस् भनेर हामीले हाम्रो विद्यालय शिक्षामा यो बन्दोबस्त गर्नु पर्ला र जनता केन्द्रित शिक्षा दिने हुनु पर्यो र देशभरि एकै प्रकारको शिक्षा, प्रदेश राजधानी र सङ्घीय राजधानीमा विद्यार्थी आउने, त्यसपछि शिक्षकलाई बोलाउने त्यही के प्रदेश राजधानी र सङ्घीय राजधानीमा, अनि अभिभावक पनि यतै आउने। अहिले भइरहेको यही हो। अब गाउँको भवनहरू सबै जिल्ला जिल्लाको शैक्षिक भवन खाली छ, बनाइसकेका छौँ भूकम्पपछि, विद्यार्थी छैन। अब सरुवा पनि शिक्षा मन्त्रीजीलाई थाहा छ, धेरै प्रेसर छ शिक्षा मन्त्रीजीलाई जिल्ला जिल्लाबाट, मलाई सहरमा तानिदिनु पर्यो मन्त्रीज्यू भनेर। त्यो त छ नि, हामीलाई भन्नेहरू हामीसँग पनि भनेको छ, मन्त्रीजीलाई पनि भनेको छु, अब यता काठमाडौँमा कहाँ हो मिलाउनु पर्ला भन्छ। भनेपछि शिक्षक पनि यता, विद्यार्थी पनि यता, त्यो भवन कसले कुर्ने हो? शिक्षा त्यत्रो अरबौँ रुपियाँ खरबौँ रुपियाँको भवन बन्यो। र अनि शिक्षा मन्त्री भएकाहरूलाई मैले अघि पनि भने के के काम भयो भनेर बोलाउनु ठिक होला। अनि व्यवस्थापन समितिमा वडा स्थानीय तहलाई जिम्मेवार बनाउनु पर्यो, वडा अध्यक्ष र पालिका प्रमुख र अनि प्रमुखहरूलाई र पालिका अध्यक्षहरूलाई जिम्मेवार बनाउने र सबै विद्यार्थीलाई के विद्यालयमा प्रवेश गराउने। यो यसमा चाहिँ अब शिक्षा मन्त्री त जिम्मेवार हुने नै भयो, पालिका प्रमुख र वडा अध्यक्षहरूलाई पनि जिम्मेवार हुने। तपाईँको वडाको विद्यार्थी किन स्कुल पुग्दैन, त्यही अनुसारमा बजेट दिने के विद्यार्थीलाई। त्यो पालिकाले सबै विद्यार्थीलाई प्रवेश गराएर पढायो भने त्यो पालिकालाई बढी बजेट दिने। यहाँ त के भयो, यो शिक्षा मन्त्रीज्यूको जिल्ला हो कि होइन त्यहाँ बजेट पठाउनलाई, यो प्रधानमन्त्रीको हो कि होइन, यो पूर्व प्रधानमन्त्रीको हो कि होइन, यो चाहिँ पार्टी नेताको हो कि होइन, अनि पो बजेट जान्छ रे, अन्त कहाँ पठाउने भन्ने त्यस्तो पनि हुन्छ। त्यो त गर्नु भएन। शिक्षा मन्त्रीज्यू र सभापतिज्यूले यसमा अब रुलिङ गर्नु पर्ला र राम्रो पालिका र जसले विद्यालय अब विद्यालयमा राम्रोसँग पढाउँछ ती विद्यालयहरूलाई पैसा बढी दिने। र त्यसपछि अर्को विद्यालय कर्मचारीहरूको बन्दोबस्त हुनु पर्यो। विद्यालय कर्मचारी र शिक्षकको एकदमै टग अफ वार छ, मिल्दै मिल्दैन कुरा, एकले अर्कोलाई भन्ने आरोप लगाउने होइन, यो विषय पनि सोचौँ। र त्यसपछि विद्यार्थीलाई छोड्न नलगाउने, बिचमा त्यही विद्यालयमा कसरी राख्ने। अब जग बलियो बनाउनु पर्यो, विद्यालय शिक्षा कक्षा 1 देखि राम्रो बनाउनु पर्यो, अनि पो कलेज राम्रो हुन्छ। हाम्रो त यहाँ कलेज राम्रो राम्रो खुल्या छ के प्राइभेट कलेजहरू, अनि सेलेक्टेड विद्यार्थीहरू देशभरिको लगेर लिएर त्यहाँ पढाइ हुन्छ।
त्यसकारण मेरो जोड चाहिँ विशेष गरी यो प्रतिनिधिमूलक जोड चाहिँ के हो भने कस्तो बन्नुपर्छ भनेर निर्दिष्ट गर्ने त्यो ऐन चाहिँ सङ्घीय विद्यालय ऐनमै निर्दिष्ट भएको हुनुपर्छ भनेर मैले जोड दिएको छु। यसो भन्दै गर्दा जम्मा यी दुई तिनवटा मात्र बुँदामा किन संशोधन राखेको, अरूमा चित्त बुझेको हो भन्ने पनि लाग्न सक्छ। मैले अघि नै भनिसकेँ 1756वटा फरक फरक बुँदा फरक संशोधन आएका छन् र सबै कुरामा यहाँ संशोधन राख्न सकिँदैन, तर सैद्धान्तिक रूपमा त छलफल गर्न सकिन्छ नि त। सबैको चाहना यो विधेयक समृद्ध बनाउने हो भनेपछि किन त्यसरी नजाने त, त्यहाँ त हामी कुरा राख्न सक्छौँ नि त। त्यसै गरी मैले बुँदा नम्बर 79, 80 र 81 दफा नै खारेज गर्नुपर्छ भनेर मैले भनेको छु। त्यसमा दफामा रहेको बहुविवाह गर्ने, बहुविवाह गर्न नहुने, दफामा रहेको यौनजन्य दुर्व्यवहार गर्न नहुने, दफामा रहेको यातना दिन नहुने, यस्ता कुराहरू त्यहाँ राखिएको छ, जुन कुरालाई नेपालको मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर ऐन 2074 ले निर्दिष्ट गरिसकेको विषय हो। देशका प्रत्येक नागरिकले त्यो कानुन मान्नुपर्छ र चाहे त्यो शिक्षण पेसामा भएका हुन्, चाहे जुनसुकै पेसामा रहेका हुन् र पेसा नगरेका भए पनि सबै नागरिकले लाग्ने समान किसिमको त्यो कानुनलाई यो विधेयकमा किन स्पेस दिइराख्नुपर्छ, किन खर्च गरिराख्नुपर्छ, त्यो त आवश्यक छैन। तर साँच्चै विद्यालयमा हुने यौन हिंसा र यातना एब्युजहरूको ती विद्यार्थीहरूले महसुस गर्छन्, तिनीहरूले त्यो भोग्नुपर्छ भने उनीहरूले त्यो आफ्नो भन्ने कहाँ भन्ने, कसरी ती सुनाउने, कहाँबाट त्यसको निराकरण हुनसक्छ भनेर त्यो पाटोबाट चाहिँ हामीले विधेयकमै बुँदाहरू राख्न सक्यौँ र उनीहरूलाई विद्यार्थीको पाटोबाट चाहिँ एडभोकेट गर्न सक्यौँ भने विधेयकले विद्यार्थीले भोग्नुपर्ने त्यस्ता समस्याहरूबाट चाहिँ मुक्त दिन सक्थ्यो कि भन्ने मेरो बुझाइ छ र अधिकांश संशोधनको आशय पनि लगभग त्यही नै छ। र मुख्य गरी हामी यतिखेर संहिताको माध्यमबाट देशलाई उन्नत र समृद्ध बनाउने पाटोमा गइरहेका छौँ। एउटा कालखण्ड थियो होला देशका सबै तह र तबकाले शासन व्यवस्था परिवर्तन गर्नको लागि नै एकजुट हुनुपर्थ्यो, तर त्यो चरण त पार गरिसकेका छौँ नि अब हामीले। र विशेष गरी विद्यालय क्षेत्रमा विद्यालयमा अध्यापन गराउने शिक्षकहरूलाई राजनीतिक दलको छत्रछायाबाट टाढा राख्न सकेनौँ भने र विद्यार्थीलाई राजनीतिकरण गर्न, विद्यालयलाई राजनीतिकरण गर्नबाट टाढा राख्न सकेन भने हामीले हाम्रो शिक्षाको गुणस्तर सुधार्न सकेका छैनौँ। यो तितो यथार्थ हो, आजको तितो यथार्थ हो। म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। नेपालको सम्भवतः पहिलो हाई स्कुल हुनुपर्छ, 126 वर्ष अगाडि स्थापना भएको दरबार हाई स्कुल, यो 1954मा स्थापना भएको हुनुपर्छ, म गलत छुइनँ भने। त्यसपछि अर्को मेरो निर्वाचन क्षेत्रमा स्थापना भएको दोस्रो, सम्भवतः नेपालकै पुरानो दोस्रो हाई स्कुल हुनुपर्छ, यो जुद्धोदय पब्लिक हाई स्कुल, यो 1995तिर स्थापित भएको हुनुपर्छ, 85 वर्ष अगाडि। नेपालको लागि त्यो इतिहास हो नि, गौरव हो नि। संसारभरिबाट नेपाल आउँदै गर्दाखेरि साँच्चै तपाईँहरूको विद्यार्थी, तपाईँहरूको शिक्षाको जग कस्तो रहेछ भनेर देखाउनको लागि हाम्रो लागि त्यो महत्त्वपूर्ण एउटा हाई स्कुलको उदाहरण हुनुपर्थ्यो नि। तर आज राजनीतिकरणको त्यो चरम चरम दुष्चक्रको कारण जेपी हाई स्कुलको अवस्था कस्तो छ, यो त एउटा प्रतिनिधिमूलक उदाहरण मात्र मैले यहाँ प्रस्तुत गरेको छु। देशैभरिका सरकारी विद्यालयहरूको अवस्था कस्तो छ, त्यहाँको व्यवस्थापन कस्तो छ, जबकि हामी टोटल बजेटको आफैमा 29% घाटा बजेट, यो वर्षको 29% चालु घाटा बजेटबाट हामीले 11% भन्दा बेसी शिक्षामा छुट्याएका छौँ। तथापि हाम्रो सार्वजनिक विद्यालयहरूको व्यवस्थापनको हालत कस्तो छ यो तपाईँ हामी सबैले भोगेका कुरा छौँ र तपाईँ हामी सबैलाई थाहा छ। हामीले यो सार्वजनिक सरकारी विद्यालयको सम्पूर्ण व्यवस्थापनसहित सबै गुणस्तर सुधार गर्न सक्दैनौँ भने फेरि पनि जतिसुकै गफ दिए पनि हामीले शिक्षाको गुणस्तर सुधार गर्ने कुरामा फेरि पनि हामी चुक्ने नै छौँ। र कैयौँ पुस्तासम्म पनि हामी मैले मनन गरिराखेको छु सभापतिज्यू, यहाँले नै भन्नुभएको थियो अलिकति धेरै समय लिन सकिन्छ भनेर उपयोग गर्दैछु, आज अवसर पाएको।
समयलाई ध्यान दिनु पर्यो मान्यज्यू। 2 मिनट, 2 मिनट, 2 मिनट थपिसके, 3 मिनट थपिसके मैले।
अबको अन्तिम 2 मिनटलाई यहाँले त्यो मेरो अन्तिम मानिदिनु हुन अनुरोध गर्दै म सकाउँदै अन्त्यमा पुग्दैछु। सभापतिज्यू, मैले धेरै कुरा राखिसकेको छु र माननीय मन्त्रीज्यू, यतिखेर हामीले यस्तो माननीय मन्त्रीज्यू पाएको छौँ, साँच्चै यो पुस्ताको त्यो भावनालाई आत्मसात गर्न सक्ने र अध्यापन क्षेत्रमा लामो अनुभव बिताइसक्नु भएको र साँच्चै नेपालको शिक्षा क्षेत्र सुधार गर्नको लागि के गर्नुपर्छ भन्ने कुराको प्रत्येक कुना कुनाबाट उहाँले महसुस गर्नुभएको छ, उहाँ बुझ्न सक्नुहुन्छ। त्यसकारण म चाहिँ यो समितिलाई, यो हलमा उपस्थित हुनुहुने सबै विज्ञ मेरा लागि सबै अग्रज हुनुहुन्छ र सबै विज्ञ हुनुहुन्छ र निकै धेरैवटा भोटो फटाइसक्नु भएको छ देश बनाउने प्रक्रियामा। यहाँलाई धेरै राम्रोसँग ज्ञान छ। अधिकांश सांसदहरू यहाँ पहिलोचोटि पहिलो कार्यकालमा उपस्थित भएका छौँ, फरक फरक क्षेत्रमा छौँ, तथापि हामीसँग यो शिक्षा क्षेत्रको सुधार गर्नको लागि प्रशस्तै अनुभव नभए पनि थुप्रै ती आत्मविश्वास र चाहनाहरू चाहिँ छन्, तर यहाँहरूसँग त्यो हैसियत छ, यहाँहरूसँग त्यो क्षमता छ। 1756वटा फरक फरक बुँदामा प्रस्तुत भएका ती संशोधनहरूलाई अध्ययन गरेर साँच्चै यो विधेयक पुनर्लेखन गर्नको लागि यहाँहरूसँग अधिकार छ, यो समितिलाई अधिकार छ। त्यो पाटोबाट यहाँहरूले हेरिदिनु भयो भने साँच्चै हामी नेपालको फाउन्डेसन, शिक्षाको फाउन्डेसन, स्थानीय विद्यालय शिक्षा सुधार गर्नको लागि एकीकृत, मैले पुनः दोहोऱ्याएँ, एकीकृत सङ्घीय विद्यालय शिक्षा ऐन 2080 बनाउन सक्षम हुनेछौँ र हामीले त्यो समृद्ध देशलाई समृद्ध बनाउने खाका तय गर्न सक्नेछौँ। मैले यति नै कुरा राखेर मेरा भनाइ टुङ्ग्याएँ। धन्यवाद।